यो हो दक्षिणकाली नगरपालिकामा रहेको ऐतिहासिक र धार्मिक महत्त्व बोकेको शेषनारायण मन्दिर। आज हामी तपाईलाई यो शेषनारायण मन्दिरको बारेमा जानकारी दिन गइरहेका छौँ। आउनुहोस् हेरौँ भिडियो। आमा, माछा कत्रा कत्रा हो, माछा कत्रा कत्रा रहेछ नि त। ल हेर्नु त। ओहो, त्यसको महत्त्व के हो दाजु?
होइन,
यो शेषनारायण के हो भनिदिनु त।
यो त काठमाडौँको चारवटा मुख्य नारायण मध्येको एउटा हो, होइन?
नमस्ते, यहाँको बारेमा अलिकति बताइदिनु न।
नमस्ते, मेरो नाम राधेश्याम कपाली हो।
राधेश्याम कपाली।
हजुर, म यहाँको चाहिँ रेखदेख गर्ने मान्छे मात्रै हो।
यहाँको के हुनुहुन्छ? रेखदेख गर्ने।
म पब्लिक हो है। म यहाँको पुजारी पनि होइन, के पनि होइन, पब्लिक हो म।
ए ए
यहाँ तै पनि यहाँ रेखदेख गरिदिन्छु म।
अँ
यहाँ चाहिँ बासुकी नागराजा नागरानी यो सत्ययुगमा उत्पत्ति भएर द्वापर युगमा शिला बनेको हो है।
अँ अँ ए अँ
यो कुण्डको नाम चाहिँ बासुकी कुण्ड भन्छ, बासुकी कुण्ड हो।
बासुकुण्ड। अँ
अनि यहाँ गौरी शङ्कर भगवान् हुनुहुन्छ, अनि महादेव नारायण हुनुहुन्छ, बाल गणेश शिखर विनायक हुनुहुन्छ, शिखर विनायक।
अँ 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 अँ
यो शिखरगिरी पर्वतमा विराजमान भएको हुनाले उहाँलाई शिखर विनायक भनिन्छ। अनि यहाँ चाहिँ गुरु परमसम्भव यो शेषनारायणले निकालेको, शेषनारायणले सत्ययुगमा निकालिराखेको पानी सुकेपछि अनि यो गुरु परमसम्भवले गुरु परमसम्भव आएर यहाँ पानी, यो हाम्रो वृखेश्वरको पानी निकालेर यहाँ अहिले यस्तो राम्रो बनाइराखेको छ।
यहाँ जोइनिङ छ है, शेषनारायण र पद्मसम्भवको यहाँ जोइनिङ छ।
सुक्खा भएको थियो। अनि त्यसपछि अनि उहाँ त्यो यो पानी भरिसकेपछि, यो तलाउ भरिसकेपछि उहाँ माथि शिखरगिरी पर्वतमा माथि गएर एउटा ठुलो शिलाको ओढारमा उहाँ बसेर चाहिँ तपस्या गर्नुभएको थियो। अनि त्यहाँ पनि आफ्नो यो यहाँ जुरो हुन्छ, जुरो है, त्यो जुरो त्यो ढुङ्गामाथि, ढुङ्गामा त्यो जुरो छिरेपछि उहाँको सिद्धि प्राप्त भयो भनेर उहाँ त्यहाँबाट अन्तर्ध्यान हुनुभएको हो है।
ज्वरो छिरिसकेपछि।
हजुर, जुरो छिरिसकेपछि यहाँ 5 कुण्ड छ हजुरको है।
ए अँ अँ बासुकी कुण्ड, सरस्वती कुण्ड, भैरव कुण्ड,
यो बाँसको कुण्ड भयो, अनि त्यो सरस्वती कुण्ड, उता भैरव कुण्ड, उता चाहिँ त्यहाँ तल एउटा सूर्य कुण्ड, उता गोसाइँ कुण्ड।
सूर्यकुण्ड, गोसाइँ कुण्ड।
त्यो गोसाइँ कुण्डमा चाहिँ गोसाइँ कुण्डको पानी नै उहाँ यहाँ जल निक्लेको छ।
ए अँ अँ ए अँ गोसाइँ कुण्डको पानी चाहिँ यहाँबाट कहाँ जान्छ यो?
गोसाइँ कुण्ड यो पानी अब यहाँ फर्पिङ सबै होल फर्पिङले खाएर नसकेको पानी।
अँ
अनि त्यो पहिला त चन्द्रज्योति पावर हाउस चलाएको थियो, त्यो अहिले पावर हाउस चलेको छैन।
अँ
त्यो पावर हाउस नचलेको हुनाले अब त्यहाँबाट सिधा गएर पहिला बुङमती भैँसेपाटी
अँ
पाटन लग्छ त्यो पानी,
भएको जावलखेल लगनखेल हुँदै उहाँ कुपुन्डोलसम्म पुग्छ।
अँ अँ ए अँ
कुपुन्डोलसम्मको मान्छेले यो पानी खान्छ,
ए अँ यहाँको पानी चाहिँ कहिले पनि सुक्दैन होइन?
सुक्दैन।
कम बेसी हुन्छ, सुक्दैन, कम बेसी हिउँदमा कम हुन्छ।
अँ कम हुनसक्छ।
एकचोटि सुकेको थियो।
ए अँ
3 वर्षसम्म पानी नपर्दाखेरि, हाम्रो नेपालमा 3 वर्ष पानी नपर्दाखेरि यो हाम्रो नेपाल मात्रै होइन, तिब्बतलाई शुद्ध सुक्खा परेको थियो।
ए अँ अँ अँ
तिब्बत भारतलाई शुद्ध सुक्खा परेको थियो भन्ने चाहिँ किंवदन्ती छ, त्यो कथामा लेखिएको छ है।
ए अँ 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 त्यति बेला सुकेको थियो।
यो हजुर स्कन्द पुराणमा पाइन्छ त्यो कुरा।
ए अँ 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 पद्मसम्भवको कुरा त्यति बेलैको त होइन नि।
परम सम्भव कुरा चाहिँ यो पछि यो श्रेष्ठ सम्मत भन्ने थाहा छ हजुरलाई?
अँ अँ अँ
श्रेष्ठ सम्मत 511, 511, 12, 13सम्म 3 वर्ष पानी नपर्दाखेरि यो यहाँ यो तलाउ शुद्ध सुकेको थियो।
अँ सुकेको थियो।
अब यहाँ बस्नु भएको छ, उतापट्टि पद्मसम्भवको बारेमा भनिन्छ, यतापट्टि शेषनारायण, यी दुईटाको बारेमा अलिकति बताइदिनु न, तपाईँलाई थाहा भयो।
ए
शेषनारायण भनेको हाम्रो यो विष्णु भगवानको ज्योतिर्लिङ्ग हो। एउटा नृसिंह नारायण भनेर उत्पत्ति भएको हुनुहुन्छ है। त्यो एउटा डल्लो हुन्छ, ज्योतिर्लिङ्गै हो त्यो विष्णु भगवानको लिङ्ग। अनि एउटा चाहिँ भगवान् कृष्णको छोरा प्रद्युम्नले स्थापना गरेको, पहिला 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 स्वरमा स्थापना गर्दाखेरि स्फटिकको चलचल टल्किने मूर्ति स्थापना गरेको रे, त्यो चोरी भयो। त्यसपछि फेरि अर्को मूर्ति स्थापना गरे, यो पनि चोरी भयो। यो अब चाहिँ हाम्रो वीरेन्द्र सरकारले स्थापना गरेको मूर्ति छ।
ए अँ अँ
चार भाउ गणार्थ नारायण भन्छ उहाँलाई।
ए अँ अँ
यता शेषनारायणपट्टिको भन्नु, उता पद्मसम्भवपट्टिको पनि केही भन्दैन न कि त्यो
परमसम्मपट्टिको त्यति थाहा छैन। परमसम्मपट्टिको त यहाँ यो तलाउ भरिसकेपछि उहाँ माथि गएर त्यो ठुलो ओढारमा, ढुङ्गाको ओढारमा उहाँले तपस्या गर्दा गर्दा 7 वर्ष 7 महिना तपस्या गरिसकेपछि उहाँको चाहिँ सिद्धि प्राप्त गरेर उहाँ ती सुरुङ मार्गबाटै माथि गोरखनाथमा जानुभयो र त्यहाँ त्यो गोरखनाथ गुफामा पनि उहाँले तपस्या गर्नुभएको थियो।
ए अँ ए अँ
त्यहाँ चाहिँ हातको छाप छ
गोरखनाथमा
अँ अँ
गोरखनाथमा, माथि यो डाँडाको माथि टुप्पामा।
ए अनि यहाँ पूजाहरू गर्ने चाहिँ कहिले हुन्छ, के कस्तो अवसरमा पूजा हुन्छ यहाँ?
त्यो
पूजा भनेको त यहाँ अब नित्य पूजा भइरहन्छ शेषनारायणमा।
सधैँभरि हुन्छ नि शेषनारायणमा त।
अँ
अनि यो मेला लाग्ने भनेको यो हाम्रो हरिवर्धन एकादशीमा, यो सब चारनाथ घुम्ने एकादशीमा सबै भक्तजनहरू यहाँ मेला भरेर दर्शन गर्नुहुन्छ।
अँ अँ ए ए अँ
चार नारायण मध्येको एक नारायण होइन,
अँ अँ चार नारायण मध्येको एक नारायण।
एक नारायण,
ती चार नारायणहरू के के हुन् तपाईँलाई थाहा छ?
हजुर, चार नारायण मध्ये चाङ्गो नारायण, पिसङ्गो नारायण, इसङ्गो नारायण, शेष नारायण।
उम्, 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 शेष नारायण।
हजुर, यो चार नारायण।
ए यो चाहिँ पोखरी जाने कुहिन्छ होइन, यो सफा गर्ने ओर्ने हुँदैन यसको?
त्यो बिना भेदभाव गरे चाङ नारायणलाई पहिला ल्याएर उहाँले बिना भेदभाव गर्नु।
यसमा
यो लिङ्गहरू चाहिँ कसरी राख्यो यहाँ?
उता सफा गर्न सकिँदैन है।
अँ अँ
यो चाहिँ अब वर्षको दुई तिनचोटि सफा गर्छ, तैपनि त्यो लेउहरू त लागिरहन्छ।
अँ लागिरहन्छ।
यो काठको बारेमा चाहिँ यो बासुकी नागराजा नागरानी भनेर यो 3 वर्षमा दुईटा काठ हाल्नुपर्छ यहाँ।
अँ अँ यो काठ चाहिँ के काठ हो यो? अँ ए अँ
यो नागनारायणको प्रतीक मानेर चढाउने हो।
ए प्रतीक मानेर।
यो हाम्रो गुठी, हाम्रो सरकार गुठीले नै चढाउने हो, हामी व्यक्तिगतले चढाउनु पाइँदैन।
ए अँ अँ ए अँ अँ भनेको 2 वर्षमा कि 3 वर्षमा?
एक वर्ष यसपालि हाल्यो, आगो हाल्दैन, फेरि अर्को वर्ष हाल्छ, फेरि दुईवटा हाल्नुपर्छ।
अँ अँ अर्को वर्ष फेरि दुईवटा हाल्नु पऱ्यो,
त्यो हालिसकेपछि निकाल्नु हुँदैन।
निकाल्नु हुँदैन, त्यो त्यहीँ कुहिएर जान्छ।
हजुर, पहिला सुरुमा यो नारायणले यहाँ यो जल निकाल्दाखेरि यो मान्छेले तर्नु नसक्ने जल थियो अरे यहाँ।
ए अँ अँ ए अँ
त्यसकारण यो पुल स्वरूप पनि भयो, पुल स्वरूप है।
ए अँ अँ
पहिला सुरुमा चाहिँ यो सत्ययुगमा यो बासुकी नागराजा नागरानीलाई नै बोलाएर, भगवान् नारायणले बोलाएर उहाँहरू पुल बस्दिएपछि मात्रै उहाँको पूजाआजा गर्ने, भक्तजनहरू गएर दर्शन गर्न सक्ने स्थिति थियो अरे।
ए अँ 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 ए अँ
त्यसपछि यो द्वापर युगको अन्त्यमा,
अँ
चाहिँ के भयो भने यो बासुकी नागराजा नागरानी चाहिँ शिला बन्यो।
अँ ए अँ
शिला बनिसकेपछि त्यतिखेर सबै भगवान्हरू शिला बनेको रहेछ है।
अँ अँ
शिला बनिसकेपछि अनि यो भगवान्सँगै यो शेषनारायण पुजारीले अनुरोध गरेर उहाँले बिन्ती भाव गरेर यो अब तिमीहरूले अब त्यस्तो हो भने त्यहाँ दक्षिणकाली जङ्गलमा गएर, दक्षिण भेगको जङ्गलमा गएर एउटा फेद दुईवटा हाँगा भएको, एउटा हाँगामा फलेको, एउटा हाँगामा नफलेको त्यो जोरी काठ हुन्छ, त्यसमा एउटा पोथी एउटा भाले, त्यस्तो कुरो खोजेर त्यसलाई काटेर पहिला विधिवत पूजा गर्नु, त्यसपछि काट्नु, त्यसपछि त्यसलाई पाल साल खोपेर डोरी लगाएर तानेर ल्याउनु, बोकेर ल्याउनु हुँदैन।
उम्, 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 अँ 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 ए अँ बोकेर ल्याउनु हुँदैन। ए अँ
बोकेर ल्यायो भने नाको शक्ति हुँदैन, नाको प्रतीक ठान्दैन भनेर त्यहाँ 4 दिन अगाडि गएर त्यो दक्षिणकाली जङ्गलमा गएर यो त्यस्तो रुख खोजेर पाइसकेपछि त्यसलाई विधिवत पूजा गर्छ
ए अँ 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 ए अँ अँ
कति 7 दिन अगाडि?
4 दिन अगाडि।
4 दिन
4 दिन अगाडि।
हजुर, विधिवत पूजा गरेर उहाँलाई अनि फेरि 4 दिनपछि यो वैशाख 1 गते, वैशाख 1 गते गएर फेरि त्यसलाई फेरि पूजा गर्नुपर्छ, विधिवत पूजा गरेर अनि काट्छ।
अँ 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 ए अँ
काटेर काठको हालिसकेपछि अनि त्यसमा प्वाल खोप्छ
यहाँबाट तपस्या गरेर पद्मसम्भव अगाडि निस्केर
ए अँ अँ
डोरी लाउनुको लागि।
अनि त्यहाँ
डोरी लाउनु।
त्यो डोरी लाउनुको लागि प्वाल खोपिसकेपछि डोरी सोरी लाउँछ।
अँ
फेरि त्यसलाई विधिवत पूजा गर्नुपर्छ।
गर्नु
विधिवत पूजा गरेर एउटा अब कहीँ कहीँ कतै सुनेको छैन होला तपाईँहरूले, यो नाग जात्रा गरेर ल्याउनलाई त्यसलाई एउटा भाले भोग दिनुपर्छ,
अँ अँ भाले बलि दिनुपर्छ।
बलि दिनुपर्छ।
ए अँ
त्यो बलि दिइसकेपछि अनि त्यो बलिको हाम्रो मासु
अँ अँ
हो।
पोलपाल गरेर खाइसकेपछि, समयपछि खाइसकेपछि अनि बल्ल तान्न सुरु हुन्छ।
अँ अँ सुरु।
त्यहाँदेखि तानेर ल्याएर यो हाम्रो पर्बिन देश घुमाएर यहाँ ल्याउनुपर्छ।
अँ अँ ए अँ
यो ठाउँ ठाउँमा डुबार डुबारमा दुईवटा यो घैँटो छैन, पानीको घैँटो हो, त्यस्तो जोरी जोरी राखेर पाँच ठाउँमा त्यो जोरी घैँटो राखेर यसलाई जात्रा गर्दै बाजा पहिला त बाजा गाजासहित त्यो जात्रा गरेर ल्याउनुपर्छ।
अँ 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 ए अँ अँ ठुल्ठुलो हुन्थ्यो।
यहाँ पहिला यत्रो कहाँ हुन्छ, यत्रो यत्रो हुन्छ नामल फेरको तानेर तान्न नसक्ने तिन टोलले नागरानी तान्छ।
अँ अँ अँ
हाम्रो सात टोल मिलेर यो जात्रा गरेर ल्याउनुपर्छ।
ए गुठीले दिन्छ।
यसको खर्च चाहिँ गुठीले दिन्छ। हजुर,
अँ यो रुख चाहिँ के को हो? यो सल्लाहकै हो।
सल्लाहको रूप
ए
यो पानीको स्रोत चाहिँ कहाँबाट छ?
अँ यहीँबाट उब्रिन्छ।
पानीको स्रोत यहाँ भित्तामै छ।
ए यो चाहिँ कति गहिरो छ? यहाँ जाने मान्छे जाँदै जाँदैन यता होइन?
यो चाहिँ अब यो राणाहरूको पालामा खनेको भन्छ है, हामीलाई त थाहा छैन।
अँ अँ
यो किंवदन्तीमा पनि मैले देखाएको छैन यो।
अँ अँ
तर यहाँ चाहिँ झन्डै 18-20 फिट जति गहिरो छ भन्छ, 20 फिट गहिरो छ।
अँ ए अँ 20 फिट गहिरो छ। अँ
अनि यहाँ चाहिँ यहाँ अब यो पानीको सतह बढ्दाखेरि यहाँ झन्डै 12 फिट जति यहाँ हुन्छ।
ए अँ ए। यो शेषनारायण क्षेत्रमा मान्छेहरू घुम्न आउने गरेका छन्। माछाहरू, यहाँका माछा हेर्दाखेरि पानी सङ्लो पञ्चन पानी हेर्दाखेरि मनै आनन्दित बनाउँछ र यहाँ मान्छे दैनिक रूपमा हजारौँको सङ्ख्यामा यहाँ घुम्न आउँछन्। यो एउटा पानीको स्रोत पनि हो। यो पानीको स्रोतलाई चाहिँ ललितपुरका विभिन्न क्षेत्रहरूमा खानेपानीको रूपमा प्रयोग गरिरहेको छ। तर यो मूलमा भने चाहिँ अलिकति सफा देखिएन, यसलाई अलिकति व्यवस्थित गर्नुपर्ने पनि देखिन्छ। यो पानीको स्रोतहरू अलिक सफा गरेर मान्छेलाई घुम्न हेर्न मिल्ने खालको वातावरण बनाउनु पर्ने देखिन्छ र यो पानीको स्रोतलाई सफा गरेर खानेपानी वितरण गर्नुपर्ने देखिन्छ। पहिले जलविद्युतको रूपमा उत्पादन भइरहेको यो पानी अहिले खानेपानीको रूपमा प्रयोग भइरहेको छ। जलविद्युत बन्द भएको छ, त्यसलाई पनि सम्भव हुन्छ भने सञ्चालन गरेर ऐतिहासिक जलविद्युत आयोजना हो, यसलाई पनि व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यसतर्फ चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्।